जब सिक्किममा हामीले हाम्रो भाइ बहिनीहरूलाई अगाडि बढाउनको निम्ति, सक्षम बनाउनको निम्ति यस्ता विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ। सांस्कृतिक कार्यक्रम, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता, कविता प्रतियोगिता, football tournament, volleyball tournament, cricket tournament, basketball tournament, badminton tournament, करातेको tournament, ताइक्वान्डोको tournament, अहिले त तपाईँको यो टग अफ वार जो एउटा ट्रेडिसनल खेला हो, विभिन्न टुर्नामेन्टहरू हामी सिक्किममा खेलाउने गर्छौँ, आयोजना गर्ने गर्छौँ। यो सब के को लागि गरेको भन्दा हाम्रो नानीहरूको व्यक्तित्व विकास होस् अनि जुन कला लिएर हाम्रो नानीहरू जन्मिएका छन् त्यो कला प्रस्तुत गर्ने उनीहरूले मञ्च पाओस्, अवसर पाओस् अनि त्यहाँबाट उनीहरू प्र्याक्टिस हुँदै, ट्रेनिङ हुँदै अगाडि बढेर राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा उनीहरू साइन हुन सकुन् भनेर हामीले यो आयोजना गर्ने गर्छौँ। वर्षैभरि आयोजना गर्छौँ अनि यसले सिक्किमलाई धेरै माथि पनि पुर्याएको छ। तर आज राजनीति नै गर्ने हाम्रा विपक्षीका केही साथीहरूले सोसियल मिडियामा, भाषणहरूमा सिक्किममा बेसी मनोरञ्जन भयो, इन्टरटेनमेन्ट मात्रै भयो, इन्जोयमेन्ट मात्र भयो, खालि मनोरञ्जनमा मात्रै पैसा उडायो भनेर सरकारलाई आलोचना गर्ने गर्छ। आज यहाँबाट म ती जसले यस्ता नृत्य प्रतियोगिताहरूलाई, यस्ता कम्पिटिसनहरूलाई केवल इन्टरटेनमेन्ट अथवा मनोरञ्जनको साधन र त्यसमा चाहिँ सरकारले पैसा फिजुल खर्च गरिरहेको भनेर आरोप लगाउँछन् अथवा यो कुरा उनीहरूको मस्तिष्कमा गुन्छन्, उहाँहरूलाई म यो कुरा आज सार्वजनिक रूपले भन्न चाहन्छु। सिक्किम सरकारले विभिन्न समष्टिहरूमा समष्टिका माननीय विधायक एवं मन्त्रीहरूले, आयोजक समितिहरूले यी कार्यक्रमहरू केवल मनोरञ्जनको निम्ति आयोजना गरेका होइनन्। यसले केवल मनोरञ्जन मात्र दिएका छैनन्, तर यसले सिक्किमलाई अनि सिक्किममा जन्मिएका हाम्रा प्रतिभाशाली भाइ बहिनीहरूलाई अगाडि बढाएर आफ्नो आफ्नो चोइस अनुसार, आफ्नो आफ्नो इच्छा अनुसारको फिल्डमा अघि गएर लाइफको करियर बनाउनमा यी कार्यक्रमहरूले ठुलो मद्दत पुर्याइरहेको छ, ठुलो टेवाको काम गरिरहेको छ, ठुलो प्रेरणाको काम गरिरहेको छ। आज सिक्किम देशको सब कान्छो राज्य, 22औं राज्य, जो देश स्वतन्त्र भएको धेरै बादमा 1997मा मात्र डेमोक्रेसीको मूल स्ट्रिममा आयो, डेभलपमेन्टको मेन स्ट्रिममा आयो। यो सानो सिक्किमले आज हामीले देशमा उच्च स्थान ओगटेका छौँ। 7 लाख 7.5 लाख मात्र पपुलेसन भएको यो सिक्किमका हाम्रा साना कलाकार भाइ बहिनीहरूले नेसनल, इन्टरनेसनल लेभलको विभिन्न डिसिप्लिनको स्पोर्ट्सहरू जितिरहेका छन्। विभिन्न कल्चर फेस्टिभल्सहरूमा, कल्चर कम्पिटिसन्सहरूमा नेसनल, इन्टरनेसनल लेभलका कम्पिटिसनहरू जितेर उनीहरूको लाइफको करियरलाई बनाएका छन्। उनीहरूको लाइफ स्ट्यान्डर्डलाई, लाइफ स्टाइललाई उनीहरूले आज धेरै माथि पुर्याएका छन्। यो सबको कारण चाहिँ सिक्किमभरि आयोजना हुने यस्ता सांस्कृतिक कार्यक्रम, कल्चरल फेस्टहरूको कारणले गर्दा, म्युजिकल फेस्टहरूको कारणले गर्दा अनि स्पोर्ट्स इभेन्ट्सहरूको कारणले गर्दा हो। किनभने यी भाइ बहिनीहरूले आज हजारौंको अगाडि नाच्ने मौका पाइरहेका छन् सिक्किममा, हजारौंको अगाडि गीत गाउने मौका पाइरहेका छन्, हजारौंको अगाडि विभिन्न स्पोर्ट्स खेल्ने, फुटबल, म्याराथन, रनिङ देखि लिएर हरेक प्रकारको स्पोर्ट्स खेल्ने मौका पाइरहेका छन् र उनीहरू यसमा अभ्यस्त अथवा प्र्याक्टिस भइरहेका छन् उनीहरूको। अनि यसरी कम्पिटिसन हुँदा हुँदा उनीहरूको स्किलको डेभलपमेन्ट भएको छ अनि उनीहरूमा sports, games, culture, singing, music प्रति उनीहरूकोमा डेडिकेसन बढेको छ, उनीहरूकोमा कमिटमेन्ट बढेको छ। त्यस कारणले गर्दा उनीहरूले राम्रो रिजल्ट पाइरहेका छन्। यस कारणले गर्दा सिक्किम सरकारले केवल इन्टरटेनमेन्ट अथवा केवल मजा अथवा केवल मनोरञ्जनको निम्ति मात्र होइन, तर सरकारमा भएको संसाधन, मन्त्री विधायक महोदयले उहाँहरूले म्यानेजमेन्ट गरेर उहाँहरूले म्यानेजमेन्ट गर्नु सक्ने रिसोर्सेस केवल मनोरञ्जनको निम्ति होइन, तर हाम्रो भाइ बहिनीहरूको भविष्य निर्माणको निम्ति त्यसलाई इन्भेस्ट गरिरहेका छन्। आज विपक्षीका कतिजना साथीहरूले यो कुरालाई नबुझेर उनीहरूले व्यर्थको आलोचना गरिरहेका छन्। आज उनीहरूको आलोचना सुनेर उनीहरूको प्रतिक्रियालाई टेरेर यदि सरकारमा भएका निकायहरूले, सरकारमा भएका मन्त्री साहब, एमएलए साहब, स्वयं मुख्यमन्त्री साहबहरूले, पञ्चायतहरूले, जिल्ला पञ्चायत अध्यक्षहरूले, एडभाइजर, चेयरम्यान, ओएसडीहरूले यस्ता कार्यक्रमहरू आयोजना नगर्नु हो भने अथवा भविष्यमा गरेन भने हाम्रो भाइ बहिनीहरूले आफ्नो कलालाई देखाउने, त्यसमा प्र्याक्टिस भएर अगाडि बढ्ने मौका पाउँदैनन्। र आज विपक्षीका ती पार्टीहरूले सरकारलाई गाली गर्ने बहानामा केवल सरकारलाई मात्र गाली गरेका छैनन्, तर हाम्रो भाइ बहिनीहरूले प्रस्तुत गर्नु सक्ने मञ्चको पनि विरोध गरिरहेका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। र विपक्षी पार्टीले भनेको इन्टरटेनमेन्ट अथवा मनोरञ्जन भनेको चाहिँ के हो? यसको डिक्सनरी मिनिङ यो कम्पिटिसनहरूसँग मिल्दैन। यसको डिक्सनरी मिनिङलाई तपाईँले हेर्नुभयो भने इन्टरटेनमेन्ट अथवा मनोरञ्जन भनेको चाहिँ आफूले आफूलाई रिल्याक्स गर्नुको लागि गरिन्छ। जुन कुराबाट आफूले आफू रिल्याक्स हुन्छ त्यसलाई मनोरञ्जनको रूपमा लिइन्छ। जुन कुराबाट आफूलाई एउटा फन्नी फिल हुन्छ भनौँ बुझ्नको लागि, त्यो कुरालाई इन्टरटेनमेन्टको रूपमा लिइन्छ। तर जो आज सिक्किम सरकारले, सिक्किम सरकारमा रहेका माननीय जनले सिक्किममा जुन कम्पिटिसनहरू आयोजना गर्दैछ, यो आफै अथवा कसैलाई रिल्याक्स दिनु अथवा रिल्याक्स लिनुको लागि होइन, अनि यसलाई एउटा फन पार्ट, लाइफको फन पार्ट बनाउनुको लागि पनि होइन, तर हाम्रो नानीहरूको व्यक्तित्व बढाउनको निम्ति, नानीहरूको होलिस्टिक डेभलपमेन्टको निम्ति, उनीहरूको ओभरअल प्रोग्रेसको निम्ति हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ। अहिलेको यो बदलिएको जमानामा जबसम्म एउटा सानो नानीको होलिस्टिक डेभलपमेन्टमा हामीले ध्यान दिँदैनौँ, उसले क्लासमा पढेको किताबको नलेजले मात्र उसलाई पूर्णता दिन सक्दैन। बेसिक त्यो हो, बुकिस नलेज, किताबको नलेज डेफिनेटली प्राइमेरी एकदम प्राथमिक स्तरमा चाहिन्छ, तर उसलाई होलिस्टिक डेभलपमेन्ट गर्नको निम्ति हामीले यस्ता खालका कार्यक्रमहरूलाई बढोत्तरी दिन पर्छ। र कुरै गर्नु हो भने वर्तमान सरकारले यसरी हामीले नानीहरूको डेभलपमेन्टको निम्ति हरेक कुरा इन्भेस्ट गरिरहेका छौँ, हो पक्का खर्च गरिरहेका छौँ। जस्तै यहाँनिर मैले सुन्दै थिएँ यो डान्स कम्पिटिसन किन यति राम्रो आयो, मैले त्यहाँ सोध्दै थिएँ कति राम्रो डान्स कम्पिटिसन आएछ, सबले खर्च पनि गरेछ स्कुलहरूले भनेर भन्दा कुरा हुँदै थियो होइन क्यास प्राइस पनि राम्रो छ नि भनिँदै थियो मञ्चमा, मैले सुन्दै थिएँ। अनि मैले कति छ हौ सोद्धाखेरि क्यास प्राइस फर्स्टलाई 90,000 छ नि भन्नुभयो। ठिकै हो, ठिकै भने 90,000 छ, 90,000 छ नि क्यास प्राइस विनरलाई भन्नुभयो। अनि मैले भने पनि होइन यो 10,000को हिसाब किन मिलेन हौ पनि मैले भने कि 1 लाख भइहाल्छ कि 50,000 भइहाल्छ। अब 90,000 क्यास प्राइस छुटाउनुको लागि 500 500को नोट दुई बुङ निकाल्नै पर्यो, 1 लाख बाट ढ्याक्कै लिफामा हाल्दा दिइहाल्ने, 10,000 चाहिँ कहाँ निक्ल्यो हौ भनेर मैले त्यहाँ रेला पनि गरेँ। तर आज आयोजक समितिहरूले, सिक्किम सरकारले यसरी डान्स कम्पिटिसनहरूमा पनि राम्रो प्राइस राखिदिएको कारणले गर्दाखेरि त्यसलाई जित्ने उद्देश्य राखेर पनि एक त कति राम्रो कम्पिटिसनमा डान्सहरू आइरहेको छ, कसैले केयरलेस गरेको छैन, सबले इन्भेस्ट गरेको छ र यस्तो इन्भेस्टमेन्टले नै हाम्रो नानीहरूको भविष्य उँभो लाग्छ। पहिलाको सरकारमा मलाई भन्नु दुःख लाग्छ, पहिलाको सरकारमा चाहिँ यसरी नानीहरूमाथि इन्भेस्ट हुन्थेन। गाउँ बस्तीको नानीहरूमाथि प्राइस मनीको रूपमा, फुटबलको क्यास एवार्डको रूपमा, सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसनको रूपमा एवार्डहरूबाट इन्भेस्ट हुन्थेन। तर त्यति बेला चाहिँ त्यति बेलाको सरकार प्रमुख आफै, त्यति बेलाको चाहिँ मुख्यमन्त्री आफै नानीहरूलाई इन्भेस्ट गर्ने पैसामा चाहिँ विदेश घुम्नुहुन्थ्यो। महिना महिना दिनसम्म कुनै एक सिनियर मिनिस्टरलाई एक्टिङ चिफ मिनिस्टरको इन्चार्ज बनाइराखेर, तपाईँलाई हामीलाई याद छ त, एकजना सिनियर मिनिस्टरलाई चाहिँ एक्टिङ चिफ मिनिस्टरको जिम्मा दिइकन उहाँ स्वयं महिना महिना, दुई महिना दुई महिनासम्म विदेश घुम्न जानुहुन्थ्यो। अनि विदेशमा आफ्नो नानीहरूलाई गरिबको कोटाको स्कलरसिप दिएर, त्यो पनि कम्ती होइन, 22 लाख 22 लाख भन्दा बेसी अहिले रेकर्डमा आएको त 22 लाख देख्नु भएको छ सोसियल मिडियामा इन्भेस्ट दिएर। त्यति बेला नानीहरूलाई, सिक्किमको गरिबहरूलाई इन्भेस्ट गर्ने पैसा चाहिँ आज आफै माथि खर्च गरेर महिनौ महिनौ विदेश घुम्नुहुन्थ्यो। तर आज सिक्किममा त्यो चलन बन्द भएर सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदयले जति म्यानेजमेन्ट गर्नु सक्छ सबै कुरा चाहिँ सिक्किमको गरिब नानीहरूमाथि इन्भेस्ट भएको छ। यसलाई मनोरञ्जन भनिँदैन, यसलाई इन्टरटेनमेन्ट भनिँदैन। यो चाहिँ हाम्रो भविष्यको नानीहरूमाथि उनीहरूको भविष्य बनियोस् भनेर इन्भेस्ट गरेको भनिन्छ। त्यसको रिजल्ट आज देखा पर्न थालेको छ। जब पनि हामी रुखो जमिनमा, ढुङ्गेनी जमिनमा, मलिलो नभएको सुक्खा जमिनमा पनि दुःख गरेर पसिना निकालेर ढुङ्गा पन्साई मलिलो माटो खनिकन त्यहाँ मल लगाउँछौँ, गाईको मल लगाउँछौँ, सुँगुरको मल लगाउँछौँ, कति ठाउँ कुखुराको पनि मल लगाउँछौँ। अब यो अर्ग्यानिक स्टेट भएकोले गर्दा अरू केमिकल्स फर्टिलाइजरको कुरा नगरौँ, हामीले म्यानुअल तपाईँको मलहरू लगाउँछौँ। अनि त्यसरी मलजल गरेपछि त्यहाँ रोपिएको सिडले, त्यहाँ रोपिएको बिउले फल दिन्छै दिन्छ, नदिने कुरै छैन। जब हामी मलजल गर्छौँ त्यसको रिजल्ट आउँछै आउँछ। मलजल गरेर मकै रोप्यो भने मकै फल्छै फल्छ। मलजल गरेर यहाँ त तपाईँको आलु हुन्छ, अलैँची हुन्छ। मलजल गरेर आलु रोप्यो भने आलु बेसी फल्छै फल्छ, फल्छै फल्छ। त्यस्तै हो 2019 देखि यता कलाकारहरूलाई, सङ्गीतकारहरूलाई, पढ्ने विद्यार्थीहरूलाई, फुटबल प्लेयरहरूलाई, स्पोर्ट्स पर्सनहरूलाई मुख्यमन्त्री महोदयले मलजल गरेपछि आज फल लाग्न थालेको छ। भर्खरै देख्नुभयो त under 17 SAFF football tournament girls international म्याचमा सिक्किमकै अभिस्ता बस्नेतले मोस्ट भ्यालुएबल प्लेयर, सबैभन्दा महत्त्वपूर्ण खेलाडीको उपाधि विदेशमा जितेर आइन्, केवल 17 वर्षको नानीले। यो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले यहाँ स्पोर्ट्सम्यानहरूमाथि गर्नुभएको इन्भेस्टमेन्टको रिजल्ट हो, यो रिजल्ट हो। आज धेरैजना हाम्रो सिक्किमको युथहरूले इन्टरनेसनल प्लेटफर्ममा गएर पार्लियामेन्ट डिबेटहरू गरिरहेका छन्, इन्टरनेसनल मञ्चहरूमा गएर सिक्किमको कुराहरू राखिरहेका छन्। तपाईँले सङ्गीतको क्षेत्रमा पनि हेर्नुहोस्, सिक्किम सरकारको इन्भेस्टमेन्टमा एउटा यस्तो कलाकारलाई हामीले जन्माइसकेका छौँ खालि 6 वर्षको लप्तीमा, जसले इन्डियालाई नै रिप्रेजेन्ट गरेर रसियाको भव्य मञ्चसम्ममा एउटा ग्लोबल म्युजिक गाइसकेका छन् जेत्सेन डोना लामा। जेत्सेन डोना लामा आज तपाईँले नाम मात्रै सुन्नुहुँदैछ, अनि आज उसको फेसबुकलाई फलो गर्नुभयो भने वर्षमा जेत्सेन डोना लामाले महिनाभन्दा बेसी, 12वटा महिना हुन्छ वर्षमा, तर 12वटा भन्दा बेसी अहिले यो सानो 14-15 वर्षको एजमै नै उनले इन्डियाभरि कन्सर्ट गरिरहेको छ, इन्डियाभरि कन्सर्ट गरिरहेको छ। सिक्किम एउटा यस्तो ठाउँ हो जहाँ हामीले हरेक कन्सर्टको लागि, हरेक म्युजिकल प्रोग्रामको लागि बाहिरबाट अतिथि ल्याउनु पर्थ्यो, बाहिरबाट अतिथि ल्याउनु पर्छ। अहिले पनि कहिलेकाहीँ हामीले सिक्किममा अतिथि नल्याएको को छ र? तर सिङ्गिङमा, गीत गाउनुमा हाम्रोबाट बाहिर डिमान्ड भएर जाने बहुत कम्ती थियो। आज तपाईँलाई म भनिराख्दा खुसी मान्नुपर्छ, तपाईँहरूले सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको कामले जेत्सेन डोना जस्तो एउटा यस्तो सिङ्गर जन्माएको छ जो चाहिँ सिक्किमको पहिलो गायिका बनिन्, जसलाई मुम्बईमा पनि निमन्त्रणा गरिन्छ, जसलाई विदेशमा पनि निमन्त्रणा गरिन्छ। अब यो आउने विकमा यो स्कुल छुट्टी भएपछि यो तपाईँको ब्रेकमा, भ्याकेसनमा उसको प्रोग्राम नर्थ इस्टभरि छ, मुम्बईमा छ र यो क्रम जारी छ। हामी त्यहाँ फुल स्टप हुँदैनौँ, त्यहाँ रोकिँदैनौँ, तर त्यो हाम्रो यात्रा जारी छ। अनि यो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय, साथमा हाम्रा मन्त्रीगण, स्पिकर महोदय, सबैजनाले मिलेर हाम्रो नानीहरूमाथि यस्ता कम्पिटिसनहरूमा इन्भेस्ट गरेको कारणले गर्दा, दिनहुँ कार्यक्रम आयोजना गरेकोले गर्दा यो सब फल फलेको हो। यसलाई म त्यस कारणले गर्दा कसैले पनि विपक्षी पार्टीको कुरा सुन्नुभएको छ भने यसलाई इन्टरटेनमेन्ट अथवा मनोरञ्जनको परिभाषा डेफिनेसनभित्र होइन, तर यो चाहिँ हाम्रो नानीहरूको होलिस्टिक डेभलपमेन्टमाथि गरिएको इन्भेस्टमेन्टको रूपमा स्वीकार गरिदिने म बिन्ती गर्न चाहन्छु।